प्रिय पाठक, श्रोता तथा दर्शकवृन्द, नमस्कार। हजुरहरूको 2082 सालको दशैं कस्तो भयो? पक्कै पनि राम्रो भयो होला। मेरो पनि 2082 सालको दशैं सुखद सामान्य नै भयो। दशैं मनाउन म असोज 9 गते जन्मघर सुर्खेतको भेरीगंगा नगरपालिका वडा नम्बर 3 डुङ्गी खोला गएको थिएँ। झन्डै 10-11 दिनको बसाइ भयो। सामान्य आफ्नो काम, टीकाग्रहण, आफन्तजनहरूसँगको भेटघाट, साथीभाइहरूसँगको भेटघाट र सामान्य लेखपढमा दिनहरू बिते। म अस्ति 20 गते मेरो छिमेकी गाउँ भेरीगंगा नगरपालिका वडा नम्बर 3 मै पर्छ, औल पराजुल भन्ने ठाउँमा पुगेँ र त्यहाँ आँखाले देखेको भौतिक विषयवस्तु, भौतिक वस्तुहरू क्यामेरामा कैद गरेर त्यसको कथा तपाईहरूमाझ आज प्रस्तुत गर्दैछु। विशेष गरी भेरीगंगा नगरपालिका वडा नम्बर 3 मा अवस्थित श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयको प्रसङ्ग हो यो। यस विद्यालयमा जति भौतिक आँखाले जति दृश्यहरू देखिन्छन् त्यसका अदृश्य तत्त्वहरू पनि लुकेर बसेका छन्। सुरुमा केही तस्बिरबाट यहाँहरूलाई अगाडि बढाउन चाहन्छु। विद्यालयको प्राङ्गणभन्दा 300 मिटर टाढाबाट कैद गरेको यो तस्बिरलाई तपाईहरू हेर्नुहोस्। तस्बिरको तलतिर आम्ने सामने दुईवटा भवनहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। अलि मासतिर एउटा पुरानो खालको भवन, एउटा मध्यम खालको जस्ताले छाएको भवन देख्न सक्नुहुन्छ। मन्दिर पनि छ। यस विद्यालयको स्थापना विक्रम सम्वत 2045 सालमा भएको। 45 सालदेखि आजसम्म झन्डै 37 वर्ष यस विद्यालयले पुरा गरिसकेको छ। 37 वर्षको दौरानमा यस विद्यालयमा अध्ययन गर्ने कैयौँ विद्यार्थीहरू नेपाल सरकारको कर्मचारी भएर अहिले कार्यरत छन्। यस विद्यालयमा पढेका विद्यार्थीहरू कैयौँ निजामती सेवामा प्रवेश गरे, कैयौँ विद्यार्थीहरू समाजसेवी, राजनीतिमा लागे, कैयौँ विद्यार्थीहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी भए, कैयौँ विद्यार्थीहरू गोर्खा सैनिकका रूपमा भारतीय सेनामा पनि आबद्ध भए होला। कैयौँ विद्यार्थी कृषक भए, कोही मजदुर भए, कोही वैदेशिक रोजगारीमा कार्यरत छन्। तर यस विद्यालयको अवस्था अहिले नाजुक नाजुक अवस्थामा पुगिसकेको छ। यो नयाँ भवनको विषयमा एकैछिन पछि आउँला। भवन आजभन्दा 6 वर्ष पहिला नै लगभग निर्माण भएको, अर्को भवन चाहिँ 2 वर्ष पहिला, 3 वर्ष पहिला निर्माण भएको। एकैछिन पछि आउँला। यस विद्यालयमा एकैचोटि यो कक्षा कोठातिर तपाईहरूलाई भिजिट गराउँछु। कक्षा कोठामा तपाईँ हेर्न सक्नुहुन्छ, यो विद्यार्थी बसेर सिक्ने थलो, भविष्यका कर्णधारहरू भन्छौँ हामी बालबालिकालाई। कक्षा 8 सम्म पढाइ हुने यस विद्यालयका कुनै पनि कक्षाका विद्यार्थीहरू यो कक्षा कोठाभित्र बस्छन्, पढ्छन्, शिक्षा हासिल गर्छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो कक्षा कोठा जस्तो छ कि कुनै भैँसी गोठ, गाई गोठ जस्तो छ। अहिले त भैँसी गोठ पनि सुधारात्मक ढङ्गबाट अलि राम्रा व्यवस्थित बनाइन्छन्, तर यहाँको कक्षा कोठा, यहाँको बेन्च, पाटी, व्हाइटबोर्ड, डेस्क, ओभरअल कक्षा कोठालाई हेरौँ। मैले कक्षा 9मा 10मा शिक्षा विषय पढेको, जहाँ शिक्षण सिकाई क्रियाकलापका लागि प्रभावकारी कक्षा कोठा निर्माणका विधिहरू पढेँ। मलाई अझै पनि याद छ, कक्षा कोठा व्यवस्थित बनाउनका लागि उज्यालो प्रकाश कक्षा कोठाभित्र छिरेको हुनुपर्ने, विद्यार्थीले देख्ने ठाउँमा व्हाइट बोर्ड राखिनुपर्ने। अहिले त व्हाइट बोर्डको साटो प्रोजेक्टर मार्फत पढाइ हुने पनि सिस्टम छ। ग्रामीण भेगमा यो लागू नहुन पनि सक्छ। विद्यार्थीका लागि बस्ने उपयुक्त वातावरण भएको धेरै धेरै कुराहरू हुनुपर्छ, तर यस्तोमा पनि विद्यार्थीहरू पढ्न बाध्य छन्। विद्यालयको ओभरअलको त के कुरा गर्नु, भौतिक संरचना जीर्ण अवस्थामा रहेको भवनभित्र पढाइ हुँदैछ। म गएको विद्यालयमा घाँसै घाँस उम्रिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, बाख्रा आएर चौरमा चरिरहेका छन्, घाँस खाइरहेका छन्। विद्यालयमा घाँस उम्रिरहेको छ। पशु पाल्ने किसानलाई, यहाँ अरू गाईबस्तु पनि आएर चर्छन्। म गएको बेला बाख्रा मात्र चरिरहेको यो भिडियो। बाख्रा पाल्ने किसानलाई म विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँका बाख्राले यस विद्यालयमा उम्रिएको घाँस खाइदिएर विद्यालयको सौन्दर्यता निर्माणका लागि थोरै भए पनि सहयोग गरेका छन्। यो हाँसो लाग्दो विषय छ। तर प्रिय पाठक, यहाँनिर दुई दुईवटा भवन हुँदा हुँदै पनि किन विद्यार्थीहरू यस्तो भवनभित्र बस्न बाध्य छन् त? हामी जति खोतल्दै जान्छौँ। यस विषयवस्तुमा खोतल्ने हो भने अहिलेसम्म हामीले प्रयास गरेका छैनौँ, अब भने हामी प्रयास गर्नेछौँ यसका भित्री रहस्यहरू खोतल्नका लागि। भित्री रहस्यहरू खोतल्दै जाँदा रहस्यका तहहरू एक एक गरी बाहिर आउनेछ। यी नवनिर्मित दुईवटा भवनमा, एउटा भवनमा तल्लो तलामा दुईवटा कोठा, माथिल्लो तलामा दुईवटा कोठा, चारवटा कोठा एउटा भवनमा र अर्को भवनमा चारवटा कोठा गरी आठवटा कोठा छन्। अहिले कोठाको अवस्था पनि कस्तो छ हेरौँला एकैछिन पछि। आठवटा कोठा निर्माणको लागि झन्डै झन्डै सरकारबाट 10 लाखको दरले गर्ने हो भने पनि 80 लाख, झन्डै 1 करोड बजेट आएको। बजेटले भवन किन निर्मित भएन? बजेट खोइ? भवन त निर्माण भयो, सुचारूमा आएको खोइ? प्रश्न उठ्नु जायजै हो। अलि कठिन छ यहाँ, के भन्ने? मैले कसैलाई प्रश्न गरेको होइन है, पाठकहरूलाई जानकारी गराएको। भवनको अवस्था नाजुक छ। यो यस्तै किसिमका यस्तै प्रकृतिका भवनहरू हामी नेपालभर हेर्ने हो भने सरकारी भवनहरू यस्तै लापरवाही तरिकाले निर्माण गर्ने, सञ्चालनमा नआउने समस्या त हजारौँ होलान्। औल पराजुलमा अवस्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालयको यो भवन पनि त्यसबाट अछुतो रहेन। यी दुईवटा भवनको अवस्था दयनीय छ। यहाँ तपाईँ हेर्नुभयो भने पहेँलो कलरले पोतिएको यो भवन, हुन त नेपालमा सरकारी कामहरू निर्माणका लागि, भवनहरू निर्माणका लागि हरेक इट्टा इट्टाबाट कमिसन खाने तत्त्वहरू जताततै सलबलाउँछन्। के यी दुई भवन निर्माणका लागि त्यस्ता तत्त्वहरू पनि निकै सलबलाएका हुन् त? भवनमा कमसल भन्दा कमसल सामग्रीको प्रयोग गरिएको छ। तपाईँ सिँढी हेर्नुहोस्, माथि जाउँ, यहाँको कोठाहरू हेर्नुहोस्, भवनको संरचना हेर्नुहोस्। भवनमा ढोका छैनन्, झ्याल छैनन्, कमसल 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 सामग्रीको प्रयोग गरिएको छ जताततै। भवन सञ्चालनमा आएका छैनन्। तपाईँ पाठकहरू, तपाईँ हामीले उठाएको एक एक रुपैयाँ कर राज्यकोषमा सञ्चार, राज्यकोषमा जम्मा भयो। राज्यले आफ्नो राज्यभित्र बसोबास गर्ने नागरिकलाई गुणस्तरीय शिक्षा दिनु उसको दायित्व, कर्तव्य हो। कर्तव्य निर्वाह गर्नका लागि ठुलो हिस्सामा बजेट छुट्यायो, तर बजेट आउँदै आउँदै गर्दाखेरि यस्तो किसिमको संरचनाको निर्माण भयो ताकि यसबाट न नागरिकले लाभ पाए न राज्यले बेनिफिट नै पाए। प्रश्न उठ्नु स्वाभाविकै हो, तपाई आफ्नो सन्तानलाई किन सामुदायिक विद्यालय, सरकारी विद्यालयमा पढाउन चाहनुहुन्न? गाउँ गाउँका, बस्ती बस्तीका सामुदायिक विद्यालयको अवस्था यस्तो छ। यस्तो कक्षा कोठामा बसेर आफ्नो सन्तानले कस्तो शिक्षा सिक्छ त? विद्यार्थीले के सिक्ने? त्यसो भएर पनि आम नागरिक दुःख गरेर, मेहनत गरेर, सात समुद्र पारी वैदेशिक रोजगारीमा लागेरै भए पनि किन नहोस्, उनीहरूले आफ्ना सन्तानलाई थोरै पैसा तिरेर भए पनि बोर्डिङ स्कुल पढाउँछन्। यो स्वाभाविकै हो। यो भवनको अब अस्तित्व नै समाप्त हुने अवस्थामा छ। प्रुफ देखाउनु पर्यो। गत 2-3 दिन अगाडि देशभर अधिकांश स्थानमा वर्षा भयो, अरबौंको भौतिक संरचनाको क्षति भयो, यहाँहरूलाई थाहा नै छ। तर कर्णाली प्रदेशमा भने वर्षा हुन सकेन। यदि वर्षा भइदिएको भए अन्य स्थानमा जस्तै यो भवनको अस्तित्व 2-3 दिन अगाडि समाप्त भइसक्ने थियो। किनकि म तपाईलाई अब भवनको पछाडिको दृश्य देखाउँदैछु। यहाँ भवन अब पहिरोले लग्ने निश्चित छ। भवन उच्च जोखिममा छ। विद्यालयमा विद्यार्थी खेल्नका लागि खेल मैदान पनि छैन। अब यो भवनको अवस्था के हुन्छ? यिनै अवस्थाहरू छन्। प्रिय पाठक, आज हामीले तपाईलाई हाम्रो आँखाले देखिने दृश्य, बाहिरी दृश्यहरू जस्ताको तस्तै देखायौँ। अब खोजमूलक सामग्रीका साथ यसका अदृश्य शक्तिहरू जो भवन निर्माणका लागि केही चलखेल भएको भन्ने हामीले बुझेका छौँ, त्यसको नालीबेली सहितको सामग्री तपाईहरूलाई प्रस्तुत गर्ने नै छौँ, तर तपाईले केही समयको प्रतीक्षा गर्नु पर्ने हुन्छ। 2 हप्ता, 1 महिना, 2 महिना, 3 महिना पनि लाग्न सक्छ हामीलाई, तर यसको अवस्थाका विषयमा तपाईलाई हामी जानकारी गराएरै छोड्नेछौँ। तपाईले केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। भवन निर्माणका लागि काम गर्ने श्रमिक जो यही ठाउँ, यही स्थानका थिए, जसले आफ्नो जीविको निर्वाह गर्छन् काम गरेर, ती श्रमिकहरूले समेत पैसा पाएका छन् या छैनन्? यसको बजेट कहाँ, कसरी, किन दुरुपयोग भयो, यसको विषयवस्तु खोजेर हामी तपाईलाई प्रस्तुत गर्नेछौँ। विद्यालय निर्माणका लागि विशेष गरी शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षक, विद्यार्थी र अभिभावक मिलेर विद्यालय निर्माण हुन्छ। यी तीनैवटा क्षेत्रको मिलनले केमिस्ट्री मिल्यो भने विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छ। त्यसका लागि विद्यालय तयार हुनुपर्छ, त्यो पनि देखिँदैन। यहाँ अध्ययन गराउने शिक्षकहरू त्यही स्थानका हुनुहुन्छ।
विद्यार्थीहरू त्यही ठाउँका हुनुहुन्छ, अभिभावकहरू त्यही ठाउँका हुनुहुन्छ। मिलेर यो विद्यालय बनाउने पो हो कि? बिग्रेको केही पनि छैन, फेरि बनाउन सकिन्छ। म विद्यालय व्यवस्थापन समितिलाई विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो टिमले यहाँ समक्ष यही कुरा माग्न चाहेकोमा यहाँहरूले उपलब्ध गराउनुहोला, शिक्षकहरूले पनि सहयोग गर्नुहोला। विद्यालय सबैको हो र यस विद्यालयको बिदाको दिन थियो। यो दसैँ तिहार बिदाको कारण विद्यालय बन्द भएको अवस्था थियो, तर पनि म गएर देखिएको भौतिक दृश्यहरूलाई कैद गरेर तपाई पाठकहरूलाई देखाएको हुँ। यसको अन्य विषयवस्तुहरूको विषयमा खोजेर यहाँहरू समक्ष फेरि पाठकलाई जानकारी गराउने बाचा गर्दछु। मैले पाठकहरू समक्ष बाचा गरिसकेको छु कि यसको आगामी श्रृङ्खला लेखका रूपमा, न्युज पेपरमा, अनलाइन न्युजमा जहाँ हुन्छ हामी साभार गर्नेछौँ, सम्प्रेषण गर्नेछौँ। हाम्रो टिमले खोज्न चाहेमा विद्यालय परिवारले हामीलाई सम्पूर्ण डिटेल्स दिनेछ भन्ने कुरामा म ढुक्क छु। प्रिय पाठक, केआरके टाइम्सबाट म केशर ओली आजलाई यति सामग्री तपाईँहरूमाझ प्रस्तुत गरी बिदा हुन्छु। धन्यवाद।